मिनासान कोन्निचिवा, रुटिन अफ जापानिज ल्याङ्ग्वेज युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामी लेसन 1 को पार्टिकलको प्रयोगको बारेमा सिक्नेछौँ। लेसन 1 मा रहेका पार्टिकलहरूको बारेमा र त्यसको प्रयोगको बारेमा बताउनेछु। फर्स्टमा रहेको छ वा। वालाई हामी लेख्दाखेरि हा लेखिन्छ भने बोल्दाखेरि अथवा पढ्दाखेरि वा पढिन्छ। त्यसपछि यसको युज भनेको नाउन अथवा प्रोनाउन पछि हुने गर्छ। नाउन र प्रोनाउनको पछि प्रयोग गर्न सकिन्छ। जस्तो कि सेन्टेन्स हेरौँ, राम सान वा गाकुसेई देस, रामजी विद्यार्थी हो भनेर भनेको छ। यसमा वाको प्रयोग हाम्रो के पछि छ त? यहाँनिर हेऱ्यौँ भने नाउन पछि वाको प्रयोग रहेको छ। नाउन अथवा प्रोनाउन पछि हामी वाको प्रयोग गर्न सकिन्छ। त्यसपछि खारे वा गाकुसेई देस, उनी विद्यार्थी हो भनेर भन्न सकिन्छ। त्यसपछि 2 नम्बरमा रहेको छ देस। देशको अर्थ इज हुन्छ र देशको प्रयोग क्वेसन गर्दा प्रयोग गरिन्छ। देश हामी क्वेसन गर्दा प्रयोग गरिन्छ भने भर्ब प्लस का युज गरेर देस का भन्ने शब्द युज गरिन्छ। र यसको पोजिटिभ फर्म देस का भयो भने, देस भयो भने यसको पोजिटिभ फर्म देस हो भने नेगेटिभ फर्म चाहिँ ज्या आरिमासेन अथवा देवा आरिमासेन हुन्छ। ज्या आरिमासेन अथवा देवा आरिमासेनलाई चाहिँ हामी मोर पोलाइट वर्डको रूपमा प्रयोग गर्न सकिन्छ भने यहाँनिर अब हामी एक्जाम्पल हेरौँ। एक्जाम्पलमा रहेको छ राम सानवा गाकुसेई देस का, रामजी के हो त? विद्यार्थी हो भनेर सोधेको छ। यहाँनिर का लाएको छ। त्यसपछि अँ हो भन्नु पर्यो भने राम सानवा गाकुसेई देस। त्यसपछि हाई र इएको प्रयोग यसमा हुने गर्छ। हाईको अर्थ यस हुन्छ, इएको अर्थ नो हुन्छ। त्यसपछि यो चाहिँ विद्यार्थी हो भन्न पर्यो भने हाई राम सानवा गाकुसेई देस, रामजी चाहिँ विद्यार्थी हो। त्यसपछि होइन भन्नु पर्यो भने इए ज्या आरिमासेन, आहा होइन भन्न सकिन्छ। त्यसपछि अर्को पार्टिकल रहेको छ, इम्पोर्टेन्ट पार्टिकल, जुन चाहिँ मो रहेको छ। मोको अर्थ पनि हुन्छ नेपालीमा। जस्तो कि दुईवटा साथीहरू सँगै हिँडिरहेको छ, दुईटैजना विद्यार्थी हो भने, एउटा राम छ अर्को श्याम छ भने श्यामजी पनि विद्यार्थी हो र भन्ने क्वेसन गर्नको लागि मोको प्रयोग गरिन्छ। राम सान वा गाकुसेई देस, श्याम सान मो गाकुसेई देस का भनेको छ। यहाँनिर रामजी विद्यार्थी हो, श्यामजी पनि विद्यार्थी हो र भन्ने क्वेसन गरेको छ। एस हो भने हाई भन्नु पर्यो, होइन भने इएको प्रयोग गर्नु पर्यो। अब हामीले यहाँनिर देख्न सकिन्छ, हाई श्याम सान मो गाकुसेई देस, इए श्याम सान वा गाकुसेई देस। यहाँनिर इए प्रयोग गर्छौँ भने एन्सरमा मोको प्रयोग हुँदैन, अथवा इए श्याम सान वा गाकुसेई ज्या आरिमासेन भनेर हामी लेख्न सकिन्छ यसमा चाहिँ। त्यसपछि रहेको छ हाम्रो जिनको प्रयोग। जिन भनेको हाम्रो देशको पछाडि अथवा सिटिजन हो भन्ने अर्थ जनाउँछ। यो चाहिँ जिन भन्ने शब्द देशको पछाडि नाम, देशको नामको पछाडि लाग्ने गर्छ। जस्तो कि नेपाललाई नेपारू भन्छ। त्यसपछि नेपाली भन्नु पर्यो भने, म चाहिँ नेपाली हो भन्नु पर्यो भने नेपारू जिन भन्नु पर्यो, वातासी वा नेपारू जिन देस भन्नु पर्यो। त्यसपछि हाम्रो रहेको छ भाषा। भाषाको प्रयोग। भाषा भनेको यहाँनिर कन्ट्रीको पछाडि गो लाग्छ भने भाषा जनाउँछ। जस्तो कि निहोन भनेको जापान, निहोङ्गो भयो भने जापानिज ल्याङ्ग्वेज हुन्छ। त्यसपछि नेपारू भनेको नेपाल, नेपारुगो भयो भने इङ्ग्लिस, नेपाली ल्याङ्ग्वेज हुन्छ भने इङ्ग्लिस ल्याङ्ग्वेजको लागि छुट्टै रहेको छ, किनभने इन्टरनेसनल ल्याङ्ग्वेज भएको कारणले यसलाई चाहिँ एइगो भनेर सम्बोधन गरिन्छ, एइगो भनेर प्रयोग गरिन्छ। त्यसै गरी अब हामी जाउँ अर्को इम्पोर्टेन्ट पार्टिकल, जुन चाहिँ दारे अथवा दोनाता रहेको छ। दारे भनेको हु, को, को भन्ने अर्थ लाग्छ। त्यसको पोलाइट फर्म दोनाता हो। त्यसपछि आनो हितो भन्ने छ। आनो हितोको अर्थ that person हुन्छ, त्यो व्यक्ति भन्ने हुन्छ। आनो हितो वा दारे देसका, त्यो व्यक्ति को हो भन्ने क्वेसन गर्न सकिन्छ। त्यसपछि छ हाम्रो अन्तिममा को को प्रयोग, नो, नोको अर्थ को, जस्तो कि रामसान वा निहोङ्गो नो गाकुसेई देस, रामजी जापानिज ल्याङ्ग्वेजको विद्यार्थी हो वातासी वा निहोङ्गो नो गाकुसेई देश, म चाहिँ जापानिज ल्याङ्ग्वेजको विद्यार्थी हो भनेर यहाँनिर भन्न सकिन्छ। यसरी यी रहेको छ हाम्रो इम्पोर्टेन्ट पार्टिकलहरू। पार्टिकलहरू एकदमै इम्पोर्टेन्ट छ। सेन्टेन्स प्रयोग गर्दा अथवा सेन्टेन्स पढ्दा होस् या बनाउँदा होस्, पार्टिकलहरू आएकै हुन्छ। यदि हाम्रो युट्युब च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, हाम्रो भिडियो मनपर्छ भने लाइक गर्नुहोला र आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला, जसले गर्दा उहाँहरू पनि बेनिफिट उठाउन सक्नुहुन्छ। आरिगातो गोजाइमासु।